सामाजिक सञ्जालमा शीतलहर खेपिरहेका तराईवासीका लागि भन्दै कपडा संकलन अभियान चल्यो। त्यो अभियानको नेतृत्व समृद्ध नेपाल नामक संस्थाले गरेको थियो। संस्थाले पुराना तथा नयाँ गरी 5000 थान कपडा संकलन गरेको छ। समृद्ध नेपालले पहिलो चरणमा संकलन गरेको कपडा सप्तरी, सिराहा, पर्सा, नवलपरासी लगायतका जिल्लाका शीतलहर पीडितलाई वितरण गरिने समृद्ध नेपालकी अध्यक्ष जुना मगरले जानकारी दिनुभयो।
धेरै जसो चाहिँ तराई भेगमा चाहिँ शीतलहर प्लस जाडो एकदम म्याक्सिमम बढिरहेको बेलामा चाहिँ हैन, हामीले चाहिँ थोरै भए पनि राहत हुन्छ हैन। यहाँ काठमाडौँमा अथवा अन्य ठाउँमा लाएर उहाँहरूको लगाउन मिल्ने, उहाँहरूले लगाउन मिल्ने कपडा चाहिँ उहाँहरूलाई थोरै भए पनि राहत हुन्छ, मलमपट्टि लगाइन्छ भनेर चाहिँ मैले यो कार्यक्रम बनाएको हो।
प्रयोग गर्न मिल्ने तर घरमा थन्काएर राखिएका लुगा संकलन गरिएको भन्दै समृद्ध नेपालले तराईका अति विपन्न परिवारलाई वितरण गरिने जानकारी दिएको छ। समृद्ध नेपालको कपडा संकलन अभियानमा विभिन्न व्यक्ति तथा संघ संस्थाहरूले सहयोग गरेका छन्। समृद्ध नेपालको कपडा संकलन अभियानमा पानीपोखरीमा अवस्थित जब्स ग्लोबलको पनि साथ मिलेको छ। सहयोगी भावनाले धेरै मानिसहरूले सहयोग गरिरहेको र तराईमा न्यानो पुर्याउने अभियान रहेको जब्स ग्लोबलका प्रबन्धक चन्द्र सिंह अदाईले बताउनुभयो।
मधेसको विभिन्न जिल्लाहरूमा जहाँसम्म हामीसँग चाहिँ विभिन्न होटलहरूले, व्यक्तिहरूले, संस्थाहरूले चाहिँ हामीले चाहिँ मद्दत गर्नुभएको छ हैन। हामी यसलाई चाहिँ 2 दिनभित्रमा नै पुर्याउने चाहिँ कार्यक्रम छ। अहिले हामी चाहिँ यसमा चाहिँ फिल्टरेसन गरिरहेका छौँ, बच्चाको लागि बच्चाको, लेडिजको लागि लेडिज, जेन्ट्सको लागि जेन्ट्स हैन। यसरी हामीले चाहिँ कलेक्सन गरेकोलाई चाहिँ प्याकिङ गरेर प्रपर ठाउँमा चाहिँ पुर्याउने हाम्रो चाहिँ मेन टार्गेट छ।
लगातार शीतलहरले तराईका जिल्लाहरूमा चिसोका कारण मानिसले ज्यानै गुमाइरहेको बखत यसरी सामाजिक संस्थाहरूले चालेको अभियानले प्रभावित क्षेत्रका बासिन्दालाई केही राहत अवश्य मिल्छ।